सामाजिक परिवर्तन भनेको एउटा 1.5 घन्टा 2 घन्टाको चलचित्रले ल्याउन सक्ने कुरा नै, मुद्दा नै होइन। हेर्नुहोस् है, हामीले मान्छेमा अलिकति अवेरनेस जगाउन सक्छौँ, मान्छेलाई आफ्नो चेतनामाथि प्रश्न तेर्स्याउन बाध्य बनाउन सक्छौँ, तर हामीले नै समाज चलचित्रको मार्फत समाज परिवर्तन गर्न सक्छौँ या हामीले दर्शकलाई पढाउन सक्छौँ भन्ने त्यो विचारमा चाहिँ म सहमत छैन, होइन। अहिलेको मुद्दा चाहिँ क्रान्ति, अल्टिमेटली कुनै पनि समाजको चलचित्रले त्यहाँको समाजलाई नै दर्शाउने हो। त्यो भएर हाम्रो समाजमा जे भइरहेका छन्, घटिरहेका छन्, त्यही चिजलाई नै रिफ्लेक्ट गर्ने भएको कारणले गर्दा पर्दामा त्यही नै देखिएको हो, होइन। तर एज हामीले अहिलेको हाम्रो एकदमै कन्सर्नको मुद्दा भनेको चाहिँ सेन्सरले पछिल्लो समयमा एकपछि अर्को जुन कैँची चलाइरहेछ, यो चाहिँ साँच्चै नै कन्सर्नको विषय किन पनि बनेको छ भने हो, कलालाई पनि अलिकति सेन्सिटिभ वेमा डिल गर्नुपर्छ, त्यसमा पनि हुन्छ नि नेगोसिएट, कम्प्रोमाइज गर्नुपर्ने पोइन्ट्सहरू हुन्छ होला। तर अल्टिमेटली कला भनेको त एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ सबै क्षेत्रबाट पाएका स्ट्रेसलाई रिल्याक्स हुनको लागि मान्छेले अपनाउने विधा हो नि त कला, एउटा यस्तै होइन। दोस्रो इज कलामा अब सृजनात्मक होला, आचार संहिताको कुरा होला, सांस्कृतिक मतभेदको कुरा होला, तपाईँले भने जस्तो इस्यु होला, ती सबै चिजलाई ख्यालमा राख्दाखेरि अल्टिमेटली त्यसले यदि त्यो केही पनि विषयलाई खलबलाएको छैन भने किन जरुरी छ भनेको के एकदम म त सरप्राइज भइरहेको छु, why is this happening जस्तो भइरहेछ। And I think as Keki said, it's big time हामीले त्यो विषयमा बहस गर्न अत्यन्त जरुरी देखिरहेको छ।
तपाईँहरू टिमै मिलेर त्यो बहस गर्दै हुनुहुन्छ, कलाकारको टिमै मिलेर भन्यो।
We would love, we would want to, यस्तो हुन्छ कि कति चिज चाहिँ आफूले चाहेर गरिन्छ, कति चिज चाहिँ गर्न जरुरी भएर गरिन्छ। यो चाहिँ अहिले जरुरीको विषय मुद्दा चाहिँ भनेको छ।
सो फिल्ममा जुन पूजा सरको क्यारेक्टर छ होइन, एउटा।